त्यो त तपाईँले महानगरसँग कुरा गर्नु।
नि सर।
पसलको बहानामा हजुरले चलाइराख्ने हो भने अनेक बहाना निस्किनु भयो भने क्या हजुरले होइन पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको होइन क्या सर?
होइन, यो राख्ने ठाउँ पार्किङ छैन नि त सर। हजुर,
पार्किङलाई मध्यनजर राखेर विश्व सम्पदा बनेको हो त?
होइन।
अनि हजुरहरू झन् हिँडेर गइदिँदाखेरि हजुरको शारीरिक तन्दुरुस्ती, मानसिक स्वस्थता, विश्व सम्पदा सानसँग हुने त्यो त सबैले भन्यो, खोइ त व्यवहारमा अलिकति साथ गरिदिएको भए के बिग्रिन्थ्यो सर?
होइन हो, त्यो त हजुरले भन्नेको सही कुरा हो कि त्यो मान्छे अब यो व्यवहारमा अनि बिग्रिँदैन थियो सर।
अनि अब यो होइन त हजुरलाई देखेर अर्को छिर्छ, अर्को देखेर
अब के गर्ने सर, अब होइन, यो अब हाम्रो अपरझट काम हुन्छ, यताउति हुन्छ सर।
ए तेरिका कुनै पनि बहाना नगरिदिनुहोस् न भने।
अब
सम्पदामा त शून्य सहिष्णुता हुनु पर्यो नि होइन?
हो सर, हो,
अनि खोइ त हजुरहरूले साथ नदिने यो अभियानमा, अनि खोइ त अनि अब जहिले यसरी कराइराख्ने उहाँहरू त ऊ कसरी आइपुगेर पो यस्तो भयो त, नभए त सधैँ एक्लै म भौला जस्तो कराइरहेको थिएँ नि यहाँ, मेरो बाको सम्पत्ति बचाउन आए जस्तो लाग्थ्यो नि हजुरहरूलाई त होइन?
दिनु पऱ्यो सर, दिन्छौँ हामी। हो हो हो,
ल अबदेखि तपाईँ भन्नु कि अबदेखि तपाईँले सवारी साधनभित्र छिराउनु चाहिँ कि नै महानगरको निर्णय नमान्ने तपाईँले?
अनि अब त।
मान्नुपर्छ, किन नमान्ने, हामीले मान्नै पर्छ नि, नमानेर अब छिराउनु त छिराइदिने सर।
अब भोलिदेखि छिराउनुहुन्न?